हजुरको प्रशंसै मात्रै गर्दैछ भने त्योसँग डराउनुहोस्। अब।
दर्शकबिन, अहिले पशुपतिनाथमा साउन 1 गतेबाट कोटी होम सुरुवात हुने गरेको छ। राधिका दासीजीले चाहिँ विभिन्न ठाउँमा चाहिँ प्रवचन भनिराख्नु भएको थियो होइन?
हजुर हजुर।
अहिले अब यो साउन महिनामा 81 सालमा पशुपतिनाथमा यो चाहिँ हुन गइराखेको छ, यसलाई कसरी हेर्नुहुन्छ उहाँको प्रवचनलाई?
अब यस्तो छ, हामी हिन्दू सनातनी संस्कारमा छौँ है। हिन्दू सनातन धर्मको रक्षा गर्ने उद्देश्यले जुन एउटा अहिले एउटा महायज्ञ जुन एउटा यो कोटी होमको गर्ने एक महिने लामो साउन महिनामा पशुपतिनाथमा भनेर जुन भक्तहरू को सहयोग पनि काहीँ न काहीँ जोडिया होला होइन, सबैजनाले जुन एउटा व्यवस्थापन राम्रो गरेर चाहिँ अगाडि आइरहेछ। यसले चाहिँ एउटा के सन्देश दिन्छ भने हामी धर्मप्रति चाहिँ कतिको वफादार छौँ, कतिको चाहिँ ऊ छौँ भन्ने कुराहरू देखिन्छ कि। अनि यसरी हुन लागेको एउटा महापर्व जस्तो यो एउटा कोटी होमलाई चाहिँ सबैले साथ सहयोग दिएर अगाडि बढ्नुपर्छ। र विशेष गरी यस्तो छ, राधिका दासीजीको मलाई व्यक्तिगत रूपमा त मेरो उहाँसँग चिनजान छैन हेर्नु है, तर पनि एउटा कस्तो छ भने हाम्रो नेपाल भूमि भनेको कस्तो भने महिलाहरूले एकदम धेरै पहिलादेखि नै पीडा सहेर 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 एउटा सामाजिकदेखि लिएर पारिवारिकदेखि लिएर धेरै कुराहरू सहँदै सहँदै आएर चाहिँ एउटा उहाँको आफ्नो गुण, महिलाहरूले आफूभित्रको गुण निकाल्न एकदमै गाह्रो छ कि। उहाँले चाहिँ त्यो गुण निकालेर उहाँले चाहिँ आफू त्यसमा खारिएर पगालिएर होइन, आफूलाई चाहिँ जुन एउटा राम्रो चाहिँ एउटा प्रवचनकर्ता अथवा वाचनकर्ताको रूपमा जसरी प्रस्तुत हुनुभएको छ, यो चाहिँ हाम्रो नेपाली समाजमा विरलै हुने कुराहरूमा जस भनौँ न एकदमै नगण्य रूपमा चाहिँ यो देखिन्छ।
वाचककर्ता
उहाँको त्यत्रो गुण रहेछ, त्यो गुण चाहिँ उहाँले एउटा कुनै उसमा थुनिएर, पिँजडामा थुनिएर होइन, त्यो एउटा परिवारको एउटा परिबन्धमा रहेर यो कुराहरू त निकाल्न सक्नुहुने थिएन नि त होइन। उहाँको त्यत्रो गुण रहेछ, उहाँको त्यो आफ्नो ऊ रहेछ। अहिले चाहिँ समाजलाई नै एउटा डोर्याउने किसिमको जुन उहाँले चाहिँ उहाँको प्रवचन चाहिँ जसरी चाहिँ उहाँले एउटा समाजलाई नै एउटा मार्गदर्शिकाको रूपमा जसरी उहाँले चाहिँ भन्न सक्नुहुन्छ, बुझाउन सक्नुहुन्छ, सम्झाउन सक्नुहुन्छ, यो कुरालाई लिएर चाहिँ यो कुरालाई चाहिँ मान्छेले मनन गरेर कतिपय चाहिँ मनमा भएका पीडाहरू पखालिएर जाने कतिका होइन, त्यो क्षमता उहाँमा रहेछ नि त होइन, त्यो क्षमता उहाँले देखाउनु भयो आफ्नो क्षमता। भनेपछि त्यस्ता वाचिकाको पहिला नै प्रथम वाचिकाको रूपमा चाहिँ यो कोटी होममा चाहिँ उहाँलाई प्रस्तुत गर्न लागि रहेछ। अब यसमा चाहिँ मलाई लाग्छ एकदमै राम्रो र एकदमै एउटा चाहिँ सौहार्दपूर्ण रूपमा सबैले चाहिँ एउटा उहाँको चाहिँ राम्रोसँग स्वागत गरेर उहाँको एकदम मनन, उहाँको चाहिँ एकदम वचनहरूलाई एउटा भनौँ न एउटा शाब्दिक वचनहरूलाई चाहिँ सबैले अनुसरण गरेर उहाँको चाहिँ कुराहरूलाई सुनेर गरिदिनुहुन्छ जस्तो लाग्छ मलाई त्यसमा।
उहाँको जुन अन्त चाहिँ प्रवचन दिएको चाहिँ तपाईँलाई कस्तो लागेको छ?
अब यस्तो छ, हामीले प्रवचनमा म प्रत्यक्ष त मैले भाग लिने अवसर पाएको छैन, अहिले म पशुपतिमै भएको हुनाले सायद मिल्ला, मौका मिल्ला उहाँसँग होइन अलिकति।
सञ्चार माध्यमहरूमा आइरहन्छ नि त उहाँको।
तर कस्तो छ भने जुन सञ्चार माध्यम मैले अघि नै पनि भने समाजलाई चाहिँ एउटा धार्मिक दिशातर्फ धर्म के हो बुझाउने होइन, यो समस्या के जसले समस्यामा पाकेको हुन्छ नि, समस्यालाई जसले बुझ्या हुन्छ त्यसले मात्रै बुझाउन सक्छ कि, जसले बुझेको छैन उसले त बुझाउन सक्दैन उहाँ।
अहिले एकाएकी पनि देखिराखेको छ केही धर्मवाचक गुरुहरूलाई पनि लालछेना लागेर नेपालै छोडेर इन्डिया गएर बस्ने स्थिति पनि आइराखेका छन् होइन?
अब यस्तो छ, यो चाहिँ कस्तो छ भने
यो चाहिँ माथि पुग्न लागेको एउटा चाहिँ कोपिलालाई भोलि चाहिँ मुना नै भाँचिदिने पनि अवस्था नेपालमा रहिरहेको छ, यसलाई के भन्नु?
अब यस्तो छ, यहाँ अहिले पछिल्लो समयमा त्यस्ता घटनाहरू धेरै देखेका छन् हेर्नु, हामीले बोली पनि राखेका छौँ होइन कतिपय कुराहरूमा।
हजुर।
अब यो चाहिँ कस्तो हुँदो रहेछ भने अघि तपाईँले भने जस्तो जब कोही मान्छे तल हुन्जेलसम्म मतलब नहुने, अलिकति माथि गएपछि चाहिँ उसको पछि चाहिँ अरू लाग्ने, यसलाई कसरी तल खसाल्ने भनेर खुट्टा तान्ने प्रवृत्ति भन्छ नि, यो केही समय रहला, सधैँ त नरहला पनि होइन। अब यो केही समय हामी अहिले त्यसैको मारमा छौँ सबैजना। अब हामीले चाहिँ अब कसलाई कतिखेर के पर्छ भन्ने कुराको कुनै टुङ्गो नै भएन कि, त्यसले गर्दाखेरि हामी साधक साधिकाहरूले पनि एउटा आफूलाई संयमित बनाएर होइन, पहिला त आफ्नै अनुसरणमा बस्नु पर्यो, आफै आचरणमा बस्नु पर्यो, आफ्नो आचरणलाई बिग्रिन दिनु भएन होइन। आफ्नो व्यक्तिगत जीवन पनि हुन्छ, व्यक्तिगत तरिकाले कोही बाँच्छ भने त्यो उसको कुरा भयो, तर समाजमा आउने गरी, समाजमा चाहिँ एउटा विखण्डित हुने, समाजलाई एउटा नपच्ने गरी चाहिँ एउटा चाहिँ जिम्मेवार मान्छेहरूले चाहिँ त्यसरी चाहिँ गर्नु हुँदैन। यो चाहिँ किनभने समाजमा चाहिँ नराम्रो सन्देश जान्छ नि त होइन। अनि उसको स्तर पनि थाहा हुन्छ यो कुन स्तरको रहेछ भनेर। हामीले हाम्रो मान्छे हुन्छ नि त, पारिवारिक जीवन हुन्छ होइन, व्यक्तिगत जीवन हुन्छ, त्यो सबै कुराहरू पनि बाहिर चाहिँ एउटा जुन पछिल्लो समयमा धेरै प्रकारले चाहिँ बाहिर निस्किरहेको र एउटा पतन गराउने कामहरू बढी भइरहेको छ।
हजुर। हो, अहिले यस्तो छ नि, नेपालमा चाहिँ के छ भने भारत र नेपालमा चाहिँ पारिवारिक कुरा ल्याएर, घरायसी कुरा ल्याएर सञ्चार माध्यमहरूले नै केही व्यक्तिहरू केहीले चाहिँ त्यस्तो काण्डहरू ल्याएर चाहिँ बदनाम गर्ने भएको छ।
यो यस्तो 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 के त्यो राज्यले भन्दा पनि त्यो नबुझेको हो कि हामीले के हामी चाहिँ एउटा हिन्दू संस्कारमा छौँ नि त।
यस्तो चाहिँ राज्यले के गर्नुपर्छ जस्तो लाग्छ?
जस्तो क्रिस्चियनिटीमा के छ भने यो कुराहरूलाई अब डिभोर्स गर्ने होइन, रिलेसनमा बस्ने यो कुराहरूलाई सामान्य रूपमा लिन्छ उनीहरूले है, यो कुरा कमन रूपमा लिन्छ क्या। जस्तो हामीले अमेरिका अरू पनि विकसित देशहरूमा पनि महिलाहरूको कुरा पुरुषहरूको सम्बन्धलाई खासै त्यस्तो अब मान्छेले चाहिँ रिलेसनसिपलाई त एउटा खेलको रूपमा चाहिँ देश राज्यले नै एउटा घोषणा गरिदिइसकेको छ।
हो,
हामीलाई त त्यही कुरो चाहिँ हाम्रो कानुन र हाम्रो समाजले चाहिँ त्यो कुराहरूमा हेरिरहेको हुन्छ, देखिरहेको हुन्छ, पचाउन सकेन कि त्यो कुरा चाहिँ।
पचाउन नसकेको
हाम्रो समाजले त कस्तो भने हामी त संस्कार, हाम्रो के संस्कार भने मजाले पञ्चै बाजा बजाएर होइन, अग्निलाई साक्षी राखेर विवाह गरेर ल्याएर मात्रै चाहिँ उसको घर परिवार चल्ने चलन छ नि त होइन। त्यो त पछि पछि त यस्तो थियो अरे भन्ने बेला हामीले सम्झिनलाई मात्रै कथा मात्रै हुन जान्छ नि त पछि पछि।
कथा मात्र भयो, एकादेशमा कथा जस्तो भइरहेको छ होइन?
हो एकदम एकदम। अनि अहिले त जसलाई टिप्यो अब जहिले गर्यो संस्कार उताको आइरहेछ, तर यो समाज, हामी यो समाजमा छौँ, यो समाज र हाम्रो संस्कार फरक पर्यो कि
अहिले नेपालमा सञ्चार माध्यमहरू साना साना केही सञ्चार माध्यमहरूले चाहिँ फलानुले यतिवटा श्रीमती ल्यायो, फलानु श्रीमती फलानुसँग गयो भन्ने कुराहरू आइराखेको छन्। यसलाई चाहिँ नेपाल सरकार अब सूचना विभागहरूले, यसलाई चाहिँ सूचना मन्त्रीहरूले के गर्नुपर्छ जस्तो लाग्छ? सल्लाह दिनु न।
नै। त्यो त एउटा कस्तो छ भने समाजले परिवर्तन हुने एउटा अब विकासोन्मुख राष्ट्रहरूको केही न केही कुराहरू त हेरि पनि रह होला नि होइन। तर पनि कस्तो छ भने हाम्रो संस्कार परम्परा के गरी चल्दै आएको थियो, यदि परिवर्तन गर्नु छ भने कानुनी रूपमा त्यही किसिमको चाहिँ परिमार्जन गरेर अगाडि बढाइदिनु पर्यो समाजलाई निर्देशित हुने गरेर होइन। होइन भने यसैमा कडा कारबाही गरेर अगाडि बढ्नु पर्यो कि। यसरी समाजलाई चाहिँ कानुनले एक थोक भन्ने अनि त्यहाँबाट व्यवहारमा अर्को थोक हुने हुँदाखेरि चाहिँ यो चाहिँ अलिकति कता कता के के नमिले जस्तो लाग्छ कि। जस्तो तपाईँको मैले सायद होला त्यो अब अहिले चाहिँ यो के अरे यो अन्तर्जातीय विवाहलाई चाहिँ 50,000 दिने नगरले भन्ने थियो है, 1 लाख कि कति दिने भन्ने एउटा ऊ पनि थियो है।
1 लाख
अब यही कुरा कसरी आइरहेछ कि अब देखावटी रूपमा बिहा गरे जस्तो गरेर अनि पछि त्यो 1 लाख रुपियाँ खानको लागि पनि गरिया छन् अरे, गर्दैछन् अरे भन्ने पनि हामीले सुन्छौँ कि यता कता होइन।
हो।
अब यो चाहिँ कस्तो भने कानुन एउटा राज्यमा चाहिँ एउटा सबै कुराहरू एकदम यो समाजले चाहिँ के खोजिरहेछ, कतातिर गइरहेछ होइन भन्ने कुराहरू चाहिँ
अहिले त तपाईँको विदेश जानलाई पनि विवाहदान गर्ने, अनिखेरि विदेशमा जाने छोडपत्र गर्ने यस्ता चलन पनि आएका छन् नि नेपालमा। यसलाई कस्तो गर्नुपर्छ जस्तो लाग्छ?
यस्तो के यस्तो छ। यो तपाईँको कस्तो भने हामीले चाहिँ हामी यो जब युवाहरू विदेश जान थाले नि अनि विदेशी संस्कार युवाहरू अथवा हामी जति रोजगारको लागि बाहिर जान थाले, बाहिरको संस्कृति सबै भित्र भित्रियो के। संस्कृति चाहिँ यता आयो, मान्छे चाहिँ उता गए, उता देखासिकी गरे, देखे होइन, सबै कुराहरू एक्सचेन्ज भयो। पहिला पो हामी एउटा संस्कृतिमा थियौँ त, हामीले बगेर आएको खोलालाई नै भगवान् मान्थ्यौँ, प्रकृतिलाई भगवान् मान्थ्यौँ होइन, सूर्यलाई भगवान् मान्थ्यौँ। कहाँ छ के त्यो अहिले? अब तपाईँको यो त्यो सबै कुराहरू त भइरहेछ। अब यसले गर्दाखेरि चाहिँ अब अघि हामी जुन एउटा कोटी होममा थियौँ होइन, कोटी होममा थियौँ।
कोटी
कोटी होम भनेको नि एउटा शक्ति उजागर गर्ने स्थान हो कि।
हो।
त्यहाँ चाहिँ नि एउटा शक्ति उजागर हुनुपर्छ केही न केही, र त्यहाँ गुरुहरू हुनुहोला, तान्त्रिक गुरुहरू हुनुहोला, वैदिक गुरुहरू हुनुहोला होइन, उहाँहरूले पनि आफ्नो किसिमले तयारी गरी पनि रहनुभयो होला।
तान्त्रिक गुरुहरू चाहिँ यहाँ देखिएको छैन भन्ने कुरा पनि आइरहेको छ, के भन्नुहुन्छ यस विषयमा?
अब त्यो चाहिँ यस्तो छ, मैले मेरो ठाउँ मेरो स्थान मैले खोजे नि होइन हेर्नु है, तर पनि कस्तो हुन्छ भने तन्त्रलाई पनि बुझ्नु पऱ्यो कि, तन्त्रको स्थान दिनुपर्छ।
वाचकहरू, तान्त्रिक गुरुहरू। हो हो हो
किनभने तपाईँको वैदिक र तन्त्र भनेको अगम निगम विधि त थाहा छ होइन।
हो।
अब त्यहाँ जुन अब यो
पशुपतिनाथमा त तान्त्रिक विधिबाटै पूजाआजा हुन्छ।
एकदम एकदम सबै नै तान्त्रिक छ। यसमा चाहिँ तपाईँको
नेपालमा तान्त्रिक विधि नै बेसी हो।
भक्तहरूलाई तन्त्र विधि थाहा नहुन सक्छ, तर पूजा विधिदेखि लगेर सबै कुराहरू तान्त्रिक विधिबाटै हुन्छ यहाँ है होइन। त्यो भएर शक्ति उजागर गर्नको लागि त तन्त्रलाई पनि समेट्नु पर्थ्यो।
हो।
अब उहाँहरूले चाहिँ कसरी यसलाई चाहिँ सम्बोधन गर्नुहुन्छ अथवा कसरी गराउनु भएको छ, कहीँ न कहीँ कस्तो हुन्छ भने एउटा वैदिक बिना अगम बिना निगम अधुरो छ, निगम बिना अगम अधुरो छ कि होइन। एकअर्काको सम्मिश्रण चाहिँ हुनैपर्छ यो विधिमा विधानमा।
हजुर।
अब विशेष ठुल्ठुलो गुरुहरू हुनुहुन्छ हाम्रो, अब यहाँ गोरखनाथमा हुनुहुन्छ होइन। अब यो सबै कुराहरू पशुपतिका पुजारी भट्ट गुरुहरू पनि हुनुहोला, उहाँहरूलाई पनि थाहा छ धेरै सबै कुराहरू होइन, उहाँहरूसँग सल्लाह गरेर गर्नुभयो होला। तर तन्त्र
तर बाहिरका गुरुहरूलाई मात्र तपाईँहरू चाहिँ कुरा गर्नुहुन्छ क्या, यहाँका चाहिँ मठ मन्दिर देवालयमा?
भनेकै छैन। मैले बाहिर गुरु कसलाई मैले हाम्रो श्रीनाथ गुरु हुनुभयो, हाम्रो बलभद्र गुरुजीहरू हुनुभयो होइन, हाम्रो नाथ परम्परामा होइन, उहाँहरूले चाहिँ चलाउँदै आउनुभएको छ नेपाललाई लिडिङ गरेर। रामदेव बाबा हुनुहुन्छ उतातिर, सबैले लिडिङ गरेर आइरहनु भएको छ के। हामी अब एकजना इन्डियाबाट कोही गुरु आउनुभयो भने सबै गुरु गुरु भनेर दौडिन्छ त गर्ने के अब होइन।
हो।
यहाँका गुरुको मान मर्यादा आफ्नो देशको राजाको मतलबै छैन होइन।
हो
विदेशी राजा आउँदा त यहाँ चाहिँ पुरा चाहिँ उ गरिन्छ अब होइन।
हो।
त्यो त संस्कारै हामी त्यस्तैमा छौँ त के गर्ने कि अब होइन भन्नु त
अब अहिले भनौँ न नेपालमा विभिन्न तान्त्रिक विधिहरूबाट पूजा गर्ने यस्तो चाहिँ भनौँ वनकाली मन्दिरहरू छ, भद्रकाली मन्दिरहरू छ होइन। यहाँ चाहिँ तपाईँको चाहिँ जयबागेश्वरी मन्दिरहरू छ।
गरिरहेको हुन्छ नि, पूजा पनि चलिरहेको हुन्छ, नित्य पूजा पनि चलिरहेको हुन्छ।
त्यस्ता त्यहाँ भएका जुन पुजारीहरू, त्यहाँ भएका चाहिँ मठाधीशहरूलाई चाहिँ एउटा चाहिँ कुनै चाहिँ स्थान नदिएको भन्ने कुरा पनि देखिन्छ। किनभने चाहिँ यहाँको चाहिँ जुन पुजारी हुन्छ उनीहरूलाई त यहाँको रहनखहन, यहाँका तान्त्रिक विधिहरूबाट पूजा गर्ने चिजहरू त उनीहरूलाई थाहा हुन्छ होइन। यस विषयमा चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
हो। अब यो चाहिँ कस्तो भने एउटा पुस्ता तयार गर्ने चलन छ कि, पुस्ता तयार भने हस्तान्तरण गर्ने होइन।
ओहो।
जसरी चाहिँ एउटा ऊ हुन्थ्यो अब मठ मन्दिरहरूमा चाहिँ एउटा कसैलाई पुजारी बनाउनु छ भने त्यसलाई पछि केही समयदेखि तयार गरिन्छ कि उसलाई होइन, तयार गरिन्छ, उसलाई चाहिँ विधिहरू सिकाइन्छ, मन्त्रहरू सिकाइन्छ, त्यसरी चाहिँ तयार गरेर उसको सेखापछि अथवा उसले छोडेपछि उसले गर्ने भनेर त्यसरी तयार गरिन्छ। जसरी कुमारीको परम्परा छ नि होइन, कुमारीको पनि त्यही नै चलन छ नि त होइन, कुमारीलाई कसरी गर्ने भनेर।
हो
अब यो परम्पराबाट बाहिर यो कतिपय कुराहरू चाहिँ बाहिर जनमानसमा फ्ल्यास गर्न नहुने कुरा पनि हुन्छ क्या तन्त्रमा होइन।
हो।
तन्त्र भनेको चाहिँ एउटा कस्तो हुन्छ नि यो डरलाग्दो भयङ्कर अवस्था होइन, अथवा चाहिँ भयङ्करिता के हो,
हामीले त्यो भन्न खोजेको होइन, जुन पुजारीहरूलाई चाहिँ यस्तो कार्यक्रममा पनि समावेश गराएर चाहिँ सँगै बसेर कार्यक्रम गर्न सकिन्थ्यो होला भन्न खोजेको मात्र हो।
त्यो त यस्तो छ। पुजारी पुजारी बिच पनि एउटा समन्वय हुनु पर्यो कि।
हो।
अब जस्तो मैतीदेवीको पुजारी र को अब यहाँ जवाईश्वरी पुजारीलाई थाहा छैन, गुहेश्वरीको पुजारीलाई थाहा छैन होइन। अब यता गोरख के उसको ढल्केश्वर उसको त्यस्तै छ होइन। अब स्वयम्भूतिरको उस्तै। अब गुरु गुरुमा पनि यहाँ चाहिँ एउटा भाव हुन्छ नि, को ठुलो अथवा को सानो होइन, त्यो त्यस्तो त रहेछ नि भन्ने खालको भाव। किनभने मैले त हेर्नु, मैले यो तन्त्रमा पनि हामीले चाहिँ यो हिलिङ सम्बन्धी काम गर्ने भएको भएर यो जुन एउटा अहङ्कार भन्छ कि यो खासमा, जब एउटा कुनै अहङ्कार, जब कुनै गुरुहरूबाट अहङ्कार भाव सकिँदैन नि तबसम्म ऊ गुरुको भावमा गएकै हुँदैन कि, उसले कर्म मात्रै गरिरहेको हुन्छ कि। अनि अहङ्कार भाव सकेकोहरूको भेट भइरहेको हुन्छ हेर्नु, त्यसरी चलिरहेको हुन्छ कि।
हजुर। अहिले अब जुन भनौँ न यो कोठी होमकै विषयमा हो, अब राधिका
दासीजीको पहिले नै प्रवचन रहेछ, सबैले आउनु होला, सुनिदिनु होला। उहाँको एउटा मधुर वचनलाई हामीले चाहिँ एउटा हामीले चाहिँ सुनेर होइन, उहाँको चाहिँ एउटा स्वागत गरेर उहाँको चाहिँ एउटा गुणलाई, उहाँको चाहिँ एउटा उसलाई चाहिँ कदर गर्दै होइन, हामीले चाहिँ सफल रहोस् उहाँको चाहिँ एउटा उहाँले पनि भाग लिइदिनु भएको छ यसमा होइन। हाम्रो अब यसमा चाहिँ आएर सम्पूर्ण भक्तहरूले श्रवण गरेर यसबाट चाहिँ भनौँ न मधुर मिठास शब्दहरूबाट सिक्न पनि पाइयो।
केही कुराहरू सिक्न पाइयोस्, ज्ञानका कुराहरू।
अब उहाँले पनि कतिपय कुराहरू अध्ययन गरेर भोगेर आउनुभएको छ कतिपय कुराहरू होइन, जो समाजलाई चाहिँ दिनुहुन्छ त्यो कुराहरूले चाहिँ जसले त्यस्तै खालको पीडाहरूबाट गुज्रिरहनु भएको छ, जसले चाहिँ त्यो उसबाट त्यसमा शान्ति मिल्छ नि त होइन। यही प्रकारले चाहिँ नि अगाडि बढोस्, सफल रहोस् उहाँको यात्रा होइन भन्ने नै कामना गर्दछु।
यो कोठी होम लगाउने जुन संस्थाहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले यो?
अब यस्तो छ, मैले चाहिँ कतिपय कुराहरू यसमा पछिल्लो समयमा विवादका कुराहरू पनि सुनिँदै आएको छ हेर्नु है। खासै यो विषयलाई विवाद गर्नुपर्ने विषय जस्तो मलाई चाहिँ लाग्दैन होइन, किनभने एउटा धर्म कोटी होम महायज्ञ जस्ता कुराहरू गर्दाखेरि पनि विरोध आउँछ भने धर्मले के ठाउँ पाउँछ कि होइन, धर्मलाई ठाउँ नदिन खोजे हो नि त यो त विरोध हुनु भनेको त होइन। अथवा त्यो चाहिँ एउटा यो हुनु हुँदैन, यो चाहिँ नि यस्तो उस्तो भन्ने खालको कुराहरू जति पनि नेगेटिभ कुराहरू आउँछ, कसैले भएर खर्च होला, नभए खर्च गर्यो होला, उद्देश्य होला होइन, बरु निगरानी गर्न सक्छ कसैले चाहिँ कसै कुनै रकम हिनामिना नहोस् होइन, यसमा चाहिँ दुरुपयोग नहोस्, त्यहाँ चाहिँ गलत मान्छेहरूको प्रवेश नहोस् होइन, झगडा नहोस्, सुरक्षाको छुट्टै प्रबन्ध होला, त्यो छुट्टै कुरो विषय भयो।
हजुर हजुर,
तर पनि यसलाई यसको चाहिँ नि यसको पुरै विरोध गरेर यसलाई चाहिँ नि बिथोलेर यसलाई चाहिँ नि लखेट्नु पर्ने भन्नु चाहिँ एउटा धर्म विरोधी नै कार्य हो, धर्मको विरुद्ध हुन जान्छ यो। अब कसैलाई चित्त बुझाएको छैन भने आफ्नो कुराहरू खुलेर राख्न पाउनु सबैको मानव अधिकारको कुरा हो, बसेर छलफल गर्न सकिन्छ होइन, सकियो।
बसेर छलफल गर्नु पर्यो।
तर यसलाई चाहिँ हुनु हुँदैन, यो गलत हो, यो हो त्यो हो भन्नु चाहिँ एउटा धर्मलाई चाहिँ एउटा भनौँ न धर्मलाई समातेर व्यापार गर्ने मान्छेहरूले मात्रै त्यसो गर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
हस्, समय दिनु धन्यवाद।
हस्, धन्यवाद। हस्।